बालेन शाहको क्रेज त दिन दुई गुणा रात चौगुणा भनेको झैँ जहाँ जहाँ गयो त्यहीँ त्यहीँ झनै झनै बढीको बढी देखिएको छ। पूर्वतिर पनि त्यस्तै क्रेज देखिएको थियो बालेन शाहको। हिजो पश्चिमतिर जाँदाखेरिमा त झनै थामी नसक्नुको भिड देखियो। नेपालगञ्जमा एयरपोर्टमै धकेला धकेल हुने गरी मान्छेको भिड लाग्यो, मान्छे गाडीबाट खस्ने गरीको भिड लाग्यो। त्यत्रो विधि भिड लागेर अब बालेन शाह पश्चिमको पुरै भ्रमण गरेर आउँदै हुनुहुन्छ भनेपछि पूर्व खाएर आएको थियो अस्ति बालेन शाहले, अब पश्चिम खर्लप्पै खाने भयो होइन त?
अब यस्तो हो, क्रेजमा आक्रोश मिसिएको छ क्या, रिस, यो पुरानो शासनको रिस, पुरानो व्यवस्थाको रिस।
हो।
यो स्वतन्त्र पार्टीवालाहरूले एउटा गल्ती के गर्दैछन् भनेदेखि यो आक्रोश ओलीपट्टि मात्रै होइन, शेरबहादुरपट्टि मात्रै होइन, शेरबहादुर त पश्चिममा छैनन् अहिले, हो कि होइन?
छैन।
यो आक्रोश यो व्यवस्थापट्टि हो, यो संविधानपट्टि हो। त्यो चाहिँ यिनीहरूले फेरि ल्याइदिएको हो बालेनले। यो चाहिँ उसको अगेन्स्टमा जान्छ पछि गएर, होइन? अहिलेसम्म कहीँ आम सभा गरेको देखिएको छैन। यो त कस्तो हो भनेदेखि एउटा सेलिब्रिटी आयो होइन, सलमान खान आयो, सलमान खानसँग फोटो खिच्यो अनि भिड पछाडि कुद्यो, एउटा त्यो हुन्छ क्रेज।
हो, फोटो खिच्यो।
तर यसमा रिस छ, त्यो रिस पोखेको हो उसलाई स्वागत गरेर, जसले सिद्ध्याउन सक्छ। अब अहिले यो पुराना नेताहरूलाई हराउन सक्ने भनेर चाहिँ स्वतन्त्र पार्टी अगाडि आएको छ, हो कि होइन?
हो।
त्यस कारणले त्यतापट्टि भिड भएको। भोलि यो स्वतन्त्र पार्टीले गर्न सकेन, विश्वास दिलाउन सकेन जनतालाई भने भोलि यही जनता हर्कपट्टि जान्छ, हर्कपट्टि जान्छ।
हो।
त्यस कारणले हर्क चाहिँ तयार भएर बस्नु। किन कहिले चाहिँ तयार भएर बस्नु भनेदेखि यो बहस हर्कले माग्नु,
सार्वजनिक बहस।
सार्वजनिक बहस अब यो जरुरी भइसक्यो
होइन, सार्वजनिक बहसबाट त बालेन शाह फुत्किसके, उम्किसके।
होइन, त्यो उम्केर झरै पाउँदैन। त्यसैले त म भन्दैछु हर्कलाई मैले अघि के भने, स्वतन्त्र पार्टीले यो जुन रिस र आक्रोश छ त्यसलाई थाम्न सकेन या त्यसलाई चाहिँ निकास दिन सकेन, विश्वास दिलाउन सकेन जनतालाई भनेदेखि त अब ओली कहाँ जाने कुरा त भएन, प्रचण्ड कहाँ जाने कुरा त भएन, शेरबहादुर कहाँ पनि जाने कुरा भएन। अलिकता अहिले शेरबहादुरलाई हटाएर गगन आएको हुनाले गगनपट्टि अलिकता जाला, त्यही पनि पुरा विश्वासले जाँदैन, किनभने पार्टी त उही हो नि त,
गगनपट्टि अलिअलि जान्छ। अब धेरै लामो समय पनि छैन चुनाव आउनको लागि। यत्रो वर्षसम्म त यो नेपाली जनताहरू रिस, आवेग, उत्तेजनामा थिए यी पुराना दलहरूप्रति भने अब 30-40 दिन यो रिस थामिराख्नु कुनै ठुलो कुरो भएन। चुनावमा सबै यो रिस, आवेग, उत्तेजना मतपत्रमा खसालिदिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट ड्याम ड्याम हालेर दिन्छ। त्यसपछि त फेरि यो रिस, आवेग, उत्तेजना सबै शान्त हुने हो त होला नि, होइन?
होइन? त्यो दिएन भने के गर्छ, पहिले त्यो चाहिँ कुरा गरौँ न, होइन? अगर त्यो रिस चाहिँ स्वतन्त्र पार्टीमा नखनाउने हो भने विश्वास भएन एकछिनलाई भनौँ, किनभने अहिलेसम्म मुख कसैले खोलेको छैन, हो कि होइन?
छैन।
जब मुख खोल्छ, एउटा गाडी एकपल्ट धनुषामा मुख खोल्यो, त्यसको क्रिटिसिजम भइसक्यो, गाडीको क्रिटिसिजम भइसक्यो, हो कि होइन?
हो।
अहिले सार्वजनिक बहसबाट भागेकोमा क्रिटिसिजम भइसक्यो। ऊ त खस्दै छ नि त, ऊ तल झऱ्यो भनेदेखि माथि उठ्ने को त?
हो। तल झऱ्यो भन्ने फेरि फिल्डमा हेर्दाखेरि क्रेज झन् बढी जडी देखिया छ।
त्यो क्रेज पो गएको छैन त। यही चिजले तल झर्दै जान्छ भनेको पो त मैले,
नैतिक स्तरमा चाहिँ तल झर्दै जान्छ।
होइन? त्यो झरिसकेपछि अर्कोले टिप्छ क्या, त्यो उसको पोइन्ट जति झर्छ त्यो अर्कोले टिप्छ। त्यो हो भनेको अब नयाँ पार्टीमा देखिएको है। कुलमानको पार्टी त कतै बेला कसैले नाम पनि लिन छोडिसक्यो।
हो।
अहिले नयाँ पार्टीमा नाम लिने भनेको कि स्वतन्त्र पार्टी नै हो, हो कि बालेनको नाम लिन्छ कि हर्कको नाम लिन्छ, अलिअलि गगनको नाम लिन्छ।
हो। हो।
अब गगनमा चाहिँ मान्छेले किन त्यति साह्रो विश्वास गर्दैन भने गगनको हार्ने चान्सेस छ त्यहाँ, हो कि होइन? गगन हारिदियो भने को त नयाँमा चाहिँ कि त ओलीकै जानु पर्यो कि हर्ककामा जानु पर्यो, पर्यो कि परेन?
भन्दाखेरि हर्क साम्पाङ। हो।
यो रिस भनेको यो सपोर्ट होइन क्या। जस्तो भाइलाई मैले केही गरिदिएँ
त्यही रिसलाई आफ्नोतिर तानेर राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अघिल्लोचोटि पनि 21-22 सिट त लिएर आएकै हो, यसपालि पनि तान्न सफल भयो भने त बहुमतै ल्याउन पनि बेर लाउँदैन।
हो नि, हो त्यही रिस, त्यही त म भन्दैछु त, अझै 40 दिनको हाराहारी त छ नि भाइ। यहाँ 28 घन्टामा सरकार पल्टिन्छ, 28 घन्टामा।
हो।
मान्छेको मन त एकैछिनमा पल्टिन्छ। यही क्यामेरामा तपाईँहरूले हामीहरूले बोलेको, हामीहरूले सम्झाएका कुरा अगर जनताको मनमा बिज्यो भनेदेखि भोलिपल्टदेखि त हर्कपट्टि गएको भिड त के अरे बालेनपट्टि गएको भिड त हर्कपट्टि जान सक्छ नि त।
सायद त्यसै कारणले होला हिजो त्यो बालेन शाहको भिडमा आएका त्यो भिडियोहरूमा तल कमेन्ट हेर्दाखेरि यत्तिको भिड, यत्तिको मान्छे चाहिँ यो व्यवस्थाप्रति असन्तुष्ट भएर आइदिएको भए कति खुसी हुन्थे भनेर मान्छेहरूले कमेन्ट गरेको देखेको थिएँ।
आएको थियो त, आएको थियो नि,
व्यवस्थाप्रति आक्रोश भएर आएको हो त्यो।
24 गते आएको थियो नि। 24 गते कसको विरुद्धमा आएको? बालेनको विरुद्धमा आएको थिएन, हर्कको विरुद्धमा आएको थिएन, त्यो त शेरबहादुर ओली प्रचण्डको विरुद्धमा आएको।
हो।
त्यसको प्रमाण के हो भने शेरबहादुरले कुटाइ खाए, घर जलाए, पैसा जलाए, ओली भाग्नु पर्यो, उनको घर जल्यो, प्रचण्ड लुक्नु पर्यो। यो त क्लियर छ। त्यस बेला यिनीहरूलाई छोडेको गल्ती स्वतन्त्र पार्टीले तिर्नुपर्छ, तिर्नुपर्छ। यो माइनस पोइन्ट छ। मैले स्वतन्त्र पार्टीलाई हराउन खोजेको होइन, मैले कमजोरी बताइदिएको हो है। मैले कसैलाई भोट दिनु त भन्दिनँ नि है। अब एउटा त्यो गल्ती गर्यो, 24 गते नै गल्ती गर्यो, फेरि यही व्यवस्थाभित्र आयो, यही व्यवस्था ठिक छ भनेर भाषण गर्यो जनकपुरमा, बालेनले गर्यो कि गरेन, हो कि होइन?
बालेनले गरे गरे।
त यही व्यवस्था ठिक थियो भने त्यतिखेर यी तिनजनालाई चाहिँ आउन नदिएको भएदेखि त यो व्यवस्था त छँदै थियो नि त। किन चाहिँ तिमीहरूलाई नयाँ सरकार चाहिएको थियो? त्यतिखेरै चुनाव गएको भए भइहाल्थ्यो नि।
तर भन्न सजिलो भने जस्तो त्यतिखेरको परिस्थिति यो स्थिति थिएन नि। अलिकति मात्रै अलिकति दायाँ बायाँ आक्रोश उत्तेजना देखाउनु हो भने देश फेरि बङ्गलादेश जस्तो हुने स्थिति थियो त्यतिखेर।
तपाईँ एउटा सुन्नुहोस् न भाइ, कसले भन्यो बङ्गलादेश त 24 गते भइसकेको थियो नि, होइन?
त्यसपछि त शान्त भयो नि देश,
शान्त भएको छैन। त्यसैले चाहिँ यो भिड आइराखेको छ, त्यसैले चाहिँ यो भिड आइराखेको छ।
सडकमा हत्या हिंसा भएको छैन अहिले, त्यसपछि आगजनी भएको छैन।
को तपाईँ हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस् न, यिनीहरूले जस्ता किसिमका भाषण गर्दैछन् अहिले तराईमा, मधेसमा, अझ तराईमा भनौँ, मधेसे र पहाडे हुन बाँकी छ लडाइँ, हिन्दू मुसलमान हुन बाँकी छ अझै, हेर्नुहोस् अघि।
हो।
त्यसपछि गएर यो के भन्छन् हामीहरूलाई, छेत्री बाहुनलाई के भन्छ, एउटा छ नि क्लस्टर जनजाति र के भन्छ त्यो जे होस् होइन, त्यो र के अरे राई लिम्बूको अहिले झगडा हुन बाँकी नै छ। किन भन्नुहुन्छ भने यो उठाउँछ ओलीले उठाउँछ, शेरबहादुरले उठाउँछ। यो अहिले कङ्ग्रेसको शेरबहादुरले र उसले के अरे खड्गबहादुर के खड्गा के पूर्णबहादुर खड्का होइन, यिनीहरूले आफ्नो गुट बोलाएको छ अरे, मिटिङ बोलाएको छ अरे कति गते,
पूर्णबहादुर खड्का। त्यो मात्रै हो र यो अहिलेको पार्टी कब्जा अस्थायी हो, तपाईँहरू चिन्ता नलिनुहोस्, फेरि हामी आउँछौँ भनिरहेछन्।
अनि भनेपछि त यो हिंसाको र भिड्ने कुरा हो कि होइन?
हो,
भनेपछि त्यो ग्रुप शेरबहादुर ग्रुपले कोसँग भिड्ने, चुप लाएर बसेको छैन, कोसँग भिड्ने हो भने गगनसँग भिड्ने भयो।
चुप लाएर बसेको छैन। हो।
गगनसँग भिड्ने भयो भनेदेखि त यो चुनावमा त कङ्ग्रेसलाई त अप्ठ्यारो पर्छ नि त।
पर्छ कि पर्दैन?
हो।
अन्तर्घात हुने भयो, कङ्ग्रेसले समर्थन नदिने भयो। एक त त्यसै स्वतन्त्र पार्टी र हर्कले थिचिराखेको छ, उनीहरूलाई झन् गाह्रो पर्छ होइन। त्यस्तो अवस्थामा यिनीहरूले के गर्छन् भनेदेखि पहाडे मधेसीको कुरा निकाल्छ, हेर्नुहोस् है, त्यहाँ हिन्दू मुसलमानको कुरा निकाल्छ, क्षेत्री बाहुन र जनजातिको कुरा निकाल्छ, हेर्नुहोस् अघि भाषाको कुरा निकाल्छ, धर्मको कुरा निकाल्छ।
जनजातिको कुरा निकाल्छ।
यिनीहरूलाई न्यु निकाल्नु त हो नि, न्यु बिगार्न त सजिलो पर्छ
यो धर्मको कुरा एउटा विवादित कुरो पनि अहिले के आइरहेछ भने अहिले रासोपाकै नेता भनौँ, चुनाव पनि उठेको छ, खगेन्द्र सुनार भन्ने व्यक्तिले एउटा अन्तर्वार्तामा गएर अब अरूले मटन खान पाउँछ भने गाई पनि काटेर खान पाउनुपर्छ, राष्ट्रिय जनावर त्यो भयो भने अरू पनि राष्ट्रिय जनावर, कुकुर पनि राष्ट्रिय जनावर, राष्ट्रको जनावरलाई राष्ट्रिय जनावर भन्दा के फरक पर्छ, कुखुरा पनि राष्ट्रको जनावर हो, राष्ट्रिय जनावर भनिदिनुपर्छ भनेपछि यो खानेकुरामा चाहिँ गाई काटेर पनि खान पाउनुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो।
हो त नि,
अहिले उहाँलाई तुरुन्त जेल हाल्नुदेखि हरेक कुराहरू यो विवाद भइरहेछ सामाजिक सञ्जालमा, उहाँको अब एकदमै चर्चामा पनि हुनुहुन्छ। यी कारणले यही कारणहरूले पनि अब विद्रोह निम्तिन सक्छ भन्ने कुरा अब।
हो त नि। यो उचाल्छ भने तपाईँलाई 1 लाख रुपियाँ दिन्छ, ल यो बोल भनिदिन्छ, तपाईँहरूकै क्यामेरामा आएर बोलिदिन्छ नि, तपाईँहरूकै क्यामेरामा। एउटा क्यामेरा 1 लाखमा किन्छ, हो कि होइन? क्यामेरा लिएर जान्छ, आफैले रेकर्ड गर्छ, आफैले एडिट गर्छ, कतै जानै पर्दैन, युट्युबमा हालिदिन्छ, अर्बौँ मान्छेले हेर्न सक्छ। अहिलेको जमाना यो छ नि, जुन स्वतन्त्र पार्टीले सोचेको छ कि मैले यो सोसल प्लेटफर्म युज गरेर मैले भोट जम्मा गरेको छु या सपोर्ट जम्मा गरेको छु भनेर जुन सोचिराखेको छ, यही सोसल प्लेटफर्मले नै यहाँ झमेला गरिदिन्छ। एउटा स्ट्याटसले वीरगन्जमा हिन्दू मुसलमानको झगडा भयो कि भएन?
भयो भयो।
सोसल मिडिया नै हो नि त, त्यो त हुन बाँकी नै छ नि, यो
आफैलाई आफैको लागि घातक हुँदैछ अब सोसल मिडिया यिनीहरूको लागि।
हो त नि, अघि
सोसल मिडियामा क्लियर कुरा गर्न नसक्दा आफैलाई त्यो प्रतिवाद हुँदैछ।
हो। त्यसकारणले यो हिंसाबाट बच्नको लागि पनि यो सार्वजनिक बहस जरुरी छ भन्छु म।
यो सार्वजनिक बहसकै कुरामा अस्ति केपी शर्मा ओलीले गरेको पोस्टमा बालेन शाहले गरेको त्यो कमेन्टकै कारणले अहिले बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ, जहाँ बालेन शाहले केपी शर्मा ओलीलाई, गगन थापाहरूलाई 76 जना हत्यारा भनेर गगन थापा केपी शर्मा ओलीलाई आरोप लगाउनु भयो बालेन शाहले। सँगसँगै त्यो जेनजी आन्दोलनको बेला हत्या गर्नेको मतियार भनेर गगन थापालाई पनि आरोप लगाउनु भयो। त्यसै सन्दर्भमा बिना प्रमाण, अदालतले प्रमाणित नगरेको कुरालाई रिस उत्तेजना पोख्ने गरी आरोप लगाउने काम गर्यो भनेर आचार संहिता उल्लङ्घन भयो भनेर अहिले निर्वाचन आयोगमा उजुरी परेको छ। अब यो उजुरीको केही समयपछि अनुसन्धान गर्ला निर्वाचन आयोगले, तर पनि यो सानो कमेन्टले पनि यति ठुलो कुरा निम्त्याउने रहेछ भन्ने कुरो त देखियो नि होइन? अब
होइन, यो कस्तो भने नि, म सम्बन्धले भनेको भए पनि केही फरक पर्ने थिएन अघि, तर ऊ त प्रधानमन्त्री हुँदैछ नि, प्रधानमन्त्री हुँदैछ,
हो। बालेन शाह प्रधानमन्त्री हुँदैछ।
कि प्रधानमन्त्री हुन्छ कि केही पनि हुँदैन, हो कि होइन?
हो हो।
त्यस कारणले उसको जरुरी छ। यहाँ जो मान्छेहरू भन्छन् कि यो बहस गर्नु हुँदैन, यो सिस्टम होइन, त प्रधानमन्त्री किन घोषणा गरेको त? 138 नभइकन त प्रधानमन्त्री हुँदैन।
हो
त तिमीहरूले यो प्रधानमन्त्री हामीलाई दिएको हो, जस्तो यो सुन चाहिँ सुनको गहना किन्न कोही भाइहरू जानुहुन्छ भने त्यहाँ कति क्यारेट भनेर सोध्छ कि सोध्दैन?
हो, सोध्छ।
22 क्यारेटको हो कि 24 क्यारेटको हो कि 18 क्यारेटको हो कि, त्यो त प्रमाणित गरिदिनु पर्यो कि परेन? हामीले पाउने प्रधानमन्त्री कस्तो हो त्यो हामीले छाम्न पाउने कि नपाउने, बुझ्न पाउने कि नपाउने? खालि भिड जम्मा गरिदिएर हामीले चाहिँ हाल्नै पर्ने भन्ने त कुरा त आउँदैन होला नि अहिलेको 21औँ को सेन्चुरीमा, 21st सेन्चुरीमा यो हो त।
होइन।
तपाईँहरू मान्नुहुन्छ त्यो चिज? तपाईँहरू यङ जेनेरेसन मान्नुहुन्छ? तपाईँहरूलाई के छ भन्नुहुन्छ भने तपाईँहरूलाई यो पुरानो व्यवस्थासँग रिस छ, तपाईँहरूलाई आफ्नो भविष्यको चिन्ता छ, तपाईँहरू जहाँ देख्नुहुन्छ कि यो जसले मेरो बाटो छेकेको छ जसले हटाइदियो त्यही तपाईँको चाहिँ शुभचिन्तक भयो।
हो,
त्यसैले भोलि गएर पछि गएर अलिक पर गएर तपाईँलाई नै काटेर खान्छ कि के छ, त्यो त हामीलाई थाहा पाउनु पर्यो नि।
त्यसै कारणले सामाजिक
बाटो रोकेर फेरि बाटो खोलेर लगेर चाहिँ एउटा हामीलाई चाहिँ किडन्याप गर्न खोजेको हो कि। त्यस कारणले बहस चाहिएको छ। जो जो मान्छे अब कसको भित्र के मनसाय छ त्यो मलाई थाहा छैन होइन। अब यहाँ विभिन्न किसिमको कुरा आएको छ, यो टिकाराम यात्रीजीकै विषयमा आएको छ, उसले यो षड्यन्त्र गरेको हो भनेर मैले बुझ्दाखेरि त उदय शमशेरले भनेको हो कि होइन?
बहस बोलायो भनेर हो सुरुमा उठाउनु भएको उदय शमशेरले।
त टिका यात्रीले त्यो उठायो होलान्, उनको राजनीतिक कुनै स्वार्थ होला, तर म जान्न, म राष्ट्रिय स्वार्थको लागि भन्दैछु। 3 करोड नेपालीले अहिलेसम्म बालेनको भाषण सुनेको छैन। स्ट्याटसमा जे लेख्यो सबैले स्ट्याटस पढ्दैन नि।
हो,
एकछिनलाई भन्नुहोस्, 1 लाखले पढ्यो, 2 लाखले पढ्यो, 3 लाखले पढ्यो। तपाईँलाई बहुमत ल्याउनलाई कम्तीमा पनि पूर्ण बहुमत ल्याउनलाई 50 लाख भोट चाहिन्छ।
चाहिन्छ।
50 लाख, 50 लाखले त पढ्दैन नि स्ट्याटस। तर 50 लाखले तपाईँले गरेको बहस 3 करोडले सुन्छ, जोसँग मोबाइल छ त्योसँग सुन्छ। अहिले सुन्दैन भन्ने मलाई एक दुईजनाले भने अघि, त मोबाइल नहुनेलाई सोध्नु सुन्छ कि सुन्दैन?
अरूको भए नि सुन्छ।
जसको भए पनि सुन्छ। झन् बालेनको चाहिँ अगर बहस छ त्यो त रेकर्ड हुन्छ, जतिखेर सुने पनि भयो।
हो।
त्यहाँ मान्छेले चिया दोकानमा चाहिँ सुनेको छ भने बसेर पनि सुन्छ, त्यहाँ कमेन्ट पनि सुन्छ।
हो।
अस्ति मैले भाइलाई भने कि भनिनँ, म दबाई किन्नलाई गएको थिएँ चोकमा। चोकमा दबाई किन्न जाँदाखेरि एकजना साग बेच्ने बहिनी थिइन्, पछाडिबाट आएर मलाई च्याप्प समात्यो। अब सडकै अगाडि महिलाले समात्दा म पनि छक्क परेँ, के गरेको बहिनी भने म पनि चिन्थेँ त्यो चिया सागवालालाई। ओहो बुवा, कसले चाहिँ हर्कको विषयमा बोलेको भनेर यहाँ सबैले सुनाए, मैले पनि सुनेँ। अनि बुवा पो हुनुहुँदो रहेछ। अनि मैले चाहिँ धन्यवाद भन्न आएको, म त बालेनलाई भोट दिन्न भने। हेर्नुहोस् है, मान्छेले यसरी मन बनाउँछ।
हो।
अब त्यो महिलालाई, त्यो बहिनीलाई अगर यो बहसले त्यसमा हर्क पनि हुन्छ, हर्कभन्दा बालेन राम्रो हो कि?
त्यो यो बहसको कुरा उठाउँदाखेरिमा किन बालेन शाह, गगन थापा, केपी ओलीलाई मात्रै भनेका, हर्क साम्पाङहरूको नाम चाहिँ किन नलेखेका?
त्यो म भन्दैछु नि त, मैले अघि सुरु त
यो के षड्यन्त्र फेरि अर्को? कि मान्छे नगनेको हो, हर्क साम्पाङहरूलाई यो लेभलमै नलिएर आएको हो कि?
यो जुन तहका मान्छेहरू छन् अघि, उनीहरू एउटा क्लासमा बस्छन्, अरूलाई मान्छे नै गन्दैनन्।
हो।
त्यो मैले जुन साग बेच्ने बहिनीको कुरा गरेँ, उनको भोट पनि त्यति नै महत्त्व राख्छ जति मेरो राख्छ।
हो।
उनको पनि एउटै गनिने हो, मेरो पनि एउटै गनिने हो, हो कि होइन?
हो।
अनि तिनले चाहिँ बुझ्नु पर्यो कि परेन? तिनले चाहिँ बुझ्छ कि बुझ्दैन? बुझेको छ र त मलाई समात्यो त।
हो।
आज तपाईँहरूको लाखौँ भ्युवर्स छन्, पहिले थिएन नि, हो कि होइन?
थिएन।
अब मान्छेहरूलाई के भयो भनेदेखि आज के आएछ भनेर तपाईँ यहीँ मेरै अगाडि बसेर आफ्नो मोबाइलमा हेर्नुहुन्छ। जुग त्यो छ भनेको। अहिले मान्छेले बुझ्नु पर्यो के आउँदैछ 5 वर्षको लागि। यसपालिको चुनाव बेग्लै छ, म भन्दैछु नि, किन बेग्लै छ भनेदेखि यसपालि भोटरलाई थाहा छ कि मैले आफ्नो सन्तानको लागि भोट हालिराखेको छु, बालेनको लागि भोट हालेको होइन है।
हो।
बालेनलाई किन भोट हाल्दैछु भनेदेखि पहिलेकोले मेरो सन्तानको चाहिँ भविष्य बिगारेको हुनाले बालेनले गर्छ कि भनेर विश्वास गरेको होइन, आश गरेर गरेको। त्यो विश्वास चाहिँ दिलाऊ। त्यस कारणले बहस गर भनेको नि। जस्तो कसले हो, तपाईँले हो कि कसले हो, त्यो जङ्गलको चाहिँ बस्ती हटाउने भनेको कुरा हो।
जङ्गल मैले भनेको हो हो।
बालेनले भनेको।
त्यसमा कति अप्ठ्यारो छ त्यो म भनौँला नि। म त धरानको मान्छे हो, हो कि?
हो।
म काठमाडौँ 1952 आएको पहिलोपल्ट। यो डाँडा सबै जङ्गलै जङ्गल थियो नि।
हो।
बानेश्वरमा स्याल कराउँथ्यो, बानेश्वरमा मान्छे जान डराउँथे, काँसघारी हुन्थ्यो।
हो।
हेर्नु, त्यो जमाना थियो नि। यी सबै फाडेर बसेका हुन् नि त, हो कि होइन?
हो।
हो, हामीहरूले प्लानिङ गर्नुपर्छ। प्लानिङ कसो गर्नुपर्छ? 50 वर्षको लागि, हो कि होइन? यी सबै चिज सुन्न खोजेको छ नि।
हो।
अहिले बालेनले बोल्यो, एकछिनलाई भनौँ म यो यो गर्छु भन्छ, हर्कले बोल्यो, गगनले बोल्यो, हामी त्यसको चाहिँ विश्लेषण गरिदिन्छौँ। यो यस्तो गर्दाखेरि यस्तो हुन्छ, यो गर्दाखेरि यो नोक्सान, यो गर्दा यो फाइदा, हाम्रो देखाइदिने काम त्यो हो नि त। राष्ट्रलाई के फाइदा हुन्छ भनेपछि अनि कसले भनेको चिज चाहिँ सही रहेछ भनेर भने त्यतापट्टि भोट जान्छ नि। हामी त केलाई दिन्छौँ, हो कि होइन? जस्तो अहिले बालेनको त्यो स्ट्याटस, यो भाषणमा भन्नु कि भाषणमा भन्नु पर्थ्यो स्ट्याटसको त म त पढ्दै पढ्दिनँ कसैको पनि स्ट्याटस, अघि तपाईँले मलाई नसुनाएको भए मलाई थाहै हुने थिएन, हुने थियो कि थिएन अघि?
हो। हो।
त त्यो स्ट्याटस जब म जस्तोलाई त थाहा थिएन, म त न्युज हेरिराख्ने मान्छेलाई त थाहा थिएन। फेरि जस्तै भनेको जस्तो म डाक्टर केसी जस्तो त होइन, PhD गरेको त होइन, तर म न्युज पढ्ने भएको हुनाले तपाईँहरूले नभनिकन म पनि हेर्दिनँ, मलाई त्यसको मतलबै छैन, त्यसको कुनै सिग्निफिकेन्सै छैन त्यो स्ट्याटसको। स्ट्याटस भनेको आफ्नो कुरा राख्ने हो, त्यसको कुरा किन सुन्नु पर्यो? राष्ट्रको कुरा सुन्नेको। म बालेनको भाषण सुन्न खोजेको होइन। बालेन आयो भने राष्ट्रले के पाउँछ त्यो सुन्न खोजेको। यो चिज यो चुनावमा यो ठुलो इस्यु हुन्छ, भइसकेको छ, हुन्छ नै, जति भाग्छ।
अब बालेन शाह र रबी लामीछाने मिलेर जब बालेन पश्चिमबाट फर्केर आउँछन् त्यसपछि देशभरि देशको विभिन्न ठाउँमा जाने रे, मिलेर सँगसँगै जाने रे। यो सन्दर्भमा चाहिँ अहिले गगन थापा पनि हिजो सर्लाही गए, आफ्नो निर्वाचन क्षेत्रमा गए र त्यहाँ गएर भन्नुभयो म अब तपाईँहरूकै छोरा हो, म तपाईँहरूकै हुन आएको छु भनेर उहाँले भन्नुभयो। अलिकति राम्रै समर्थक पनि देखिन्थ्यो। यो बिचमा चाहिँ रबी लामीछानेलाई र गगन थापालाई तुलना गर्थे पहिला पहिला, यिनीहरू उस्तै उस्तै खालका मान्छे हुन्, यिनीहरू एउटा राम्रै खालको फ्यान फलोवर्स भएको क्रेज भएका मान्छे हुन्, यिनीहरू नै देशको एउटा पिल्लर हुन् भन्ने तरिकाले रविलाई र गगनलाई तुलना गर्थ्यो। अहिले रवि त पर्दा पछाडि गइसके, अहिले बालेन र गगनको त्यसरी तुलना हुने गरेको छ। बालेन र गगनको क्रेजलाई तुलना गर्न मिल्छ अहिलेको समयमा?
अहिले नमिल्ने भन्ने कुरा त केही पनि होइन। जसले जसले गर्छ त्यसले के गर्छ भने बालेनभन्दा गगन राम्रो कि गगनभन्दा बालेन राम्रो, हामीलाई त्यो चाहिएको होइन।
हो।
नेपाललाई के राम्रो हामीले खोजेको थियो। बालेन राम्रो नेपालको लागि कि गगन राम्रो हामीले खोजेको थियो। बालेन राम्रो कि के अरे ऊ रवि त तपाईँलाई मैले भनिदिएकै थियो नि, होइन, रवि यो पार्टीबाट आउट भइसक्यो भने पनि हुन्छ, यो पार्टी बालेनहरूको भइसक्यो है।
रवि पर्दा पछाडि गइसके, पार्टी कब्जा भइसक्यो।
अब रविको राजनीति मेरो विचारमा छैन है, मेरो विचारमा छैन,
रविको राजनीति सिद्धियो है, बालेनको कारणले रविको राजनीति सिद्धियो, पर्दा पछाडि पुगे।
सिद्धियो अघि। किन भन्नुहुन्छ भने रविको हिस्ट्री सबैलाई थाहा छ, बालेनको थाहा हुन बाँकी छ, होइन। तपाईँलाई भनिहालेँ नि, बालेन प्रधानमन्त्री भयो भनेदेखि रवि छुट्दैन, छुट्दैन।
छुट्दैन भनेको जेल जान्छ फेरि।
उसलाई मुद्दा लाग्छ, मुद्दा उसको फैसला हुन्छ, जेल जानुपर्छ।
बालेनले जोगाइदेला नि त प्रधानमन्त्री आफ्नै भएपछि त।
जोगाएर आफ्नो कुर्सी किन खोज्न दिन्छ, खोज्न दिन्छ। मैले यो सुरुमै भनिसकेँ, यो फेरि नदोहोऱ्याउँ।
त्यसो भएदेखि त राष्ट्रिय स्वतन्त्र पार्टीले नि त झापामा बालेनलाई हराउनको लागि चाल चल्छ होला, बालेनलाई हराउनको लागि झापामा।
त्यस कारणले कसलाई किन ल तपाईँ अझै बुझ्नु भएको छैन। शेरबहादुर ओली प्रचण्ड एक ठाउँमा आइसके नि यो बालेनलाई हराउन के अरे उसलाई गगनलाई हराउला,
देशैभरि अरू उम्मेदवारले जितोस् बालेनले, देशैभरि अरू उम्मेदवारले जितोस् बालेनले झापामा हार दियोस्, त्यसपछि त प्रधानमन्त्री बन्ने बाटो त रविलाई खुल्यो, फेरि
रविलाई खुल्छ जस्तो मलाई लाग्दैन।
अर्कै व्यक्ति आउँछ फेरि।
म अहिले के देख्दैछु भने यो चुनाव भयो भने पनि है, यी जतिजनाको नाम लिँदैछन् सबैले, तीमध्येबाट कोही पनि प्रधानमन्त्री हुँदैन, भू राजनीतिले नै दिँदैन। किन भन्नुहुन्छ भने अहिले जतिजना प्रधानमन्त्रीको नाममा अगाडि आएका छन् होइन, तिनीहरू सबै पश्चिमाबाट समर्थित, भारतका विपक्षी दलबाट समर्थित र एन्टी मोदी हो। आज दिल्लीमा अहिले दुनियाँमा नभएको उलटपुलट हुँदैछ।
हो।
अमेरिकाको समर्थन सबै युरोपियनहरूले भारतलाई दिँदैछ, हो कि होइन? अनि तपाईँ चाहिँ मोदीको सरकारको विरोध, आफ्नो देश बनाउनुहोस् न, आफ्नो सरकार बनाउनुहोस् न, तपाईँ यहाँ भएर चाहिँ मोदीको विरुद्ध जानुभयो भनेदेखि भित्तासँग टाउको ठोकाएर त आफ्नै टाउको फुट्छ नि, हो कि होइन?
हो।
त भित्ता त घुमेर पो जानुपर्छ त, हामीले आफ्नो देशको पो सोच्नुपर्छ त। त यहाँ बसेर एन्टी भारत कुरा गर्ने, एन्टी चाइना कुरा गर्ने, आज हेर्नुहोस् कस्तो हुन्छ यो घुसपैठ भनेको भन्नुहुन्छ भने हिजो त्यहाँ चाइनामा टप जर्नललाई समातेको छ, त्यसलाई के दोष लगाएको छ भनेदेखि उसले न्युक्लियर सिक्रेट गोप्य ऊ चाहिँ जानकारी चाहिँ अमेरिकालाई बेच्यो भनेर, लिक गर्यो भनेर, बेच्यो पनि नभने भनेपछि कस्ता कस्ता ठाउँमा उनीहरूका मान्छे हुँदो रहेछ।
हो।
अनि यहाँ यी सबै 12 बुँदे नै अमेरिकनको हो भनेर सबैले भनिराखेको छ। यो संविधानै बाहिरबाट लेखेर आएको हो, यो संविधानै युरोपियनहरूले बनाएको हो भनेर त सबै भन्दैछ त। अहिले त्यसलाई होइन भनेर बालेन भन्नुहोस् न, हामी त्यो सुन्न खोज्दैछौँ होइन। यो संविधान अगर हामीले बनाएको हो भनेदेखि यो चिज किन राखिस्, त्यो चाहिँ हटाउँछस् कि हटाउँदैनस्, हामी त्यो सुन्न चाहेको हो।
यो नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले त बालेन र रविलाई त अब भगवानै मान्छ भन्दा पनि भयो, उनीहरूको दर्शन मात्रै पायो भने पनि सब कुरा समाधान हुन्छ भन्ने जस्तो खालको तरिकाले हेरेका छन्। यसै सन्दर्भमा एउटा अलिकति ट्रोल पनि भइरहेछ सामाजिक सञ्जालमा, हाँसो लाग्दो कुरो पनि छ। अहिले कुलमानकोबाट रासोपा छिरेर समानुपातिको पहिलो दोस्रो लिस्टतिरै नाम परेको रिमा विश्वकर्मा भन्ने व्यक्तिले स्याङ्जामा गएर भाषण गर्नुभएछ, तपाईँहरूले हामीलाई बहुमत दिएर जिताउनु भयो भने म अहिले नै घोषणा गर्न चाहन्छु, बालेन शाह र रबी लामिछानेलाई यो स्याङ्जामा लिएर आउने म घोषणा गर्न चाहन्छु भनेर भन्नुभयो। बालेन शाह र रबी लामिछानेलाई स्याङ्जामा ल्याएर हुने के? त्यो स्याङ्जामा ल्याउनु मात्रै उनीहरूको लागि एजेन्डा भएको छ अहिले त। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
जो आत्मबल नभएको जो मान्छे हुन्छ होइन, त्यसले यस्तै अर्काको आशमा बस्छ। त्यो स्याङ्जा लानै पर्दैन त्यो बहिनीले, स्याङ्जामा नगइकन स्याङ्जाको भोट आउँदैन होला बालेनलाई, बालेनको पार्टीलाई गइहाल्छ नि।
हो।
त्यो किन भन्नु पर्यो? यो अब हेर्नुहोस् न, जनता आक्रोश भएर 30-35 वर्षको लुट खसोट, यिनीहरूले बचत गरेको पैसा खाइदिएको छ, यिनीहरूलाई महँगी भिडाइदिएको छ, ऋण लगाइदिएको छ। देशको ऋण भएको हुनाले नै हामीलाई हरेक चिज ट्याक्स तिर्नु परेको छ। आज तपाईँको बच्चा जन्मियो, खुसी मनाउन पाएको छैन, ऋण खोजेर ट्याक्स तिर्नुपर्छ, दर्ता गर्नुपर्छ, बिहा गर्नु पर्यो, दर्ता गर्नु पर्यो, तपाईँलाई एउटा खसी बेच्नु पर्यो, तपाईँलाई ट्याक्स तिर्नुपर्छ।
हो।
यो त अति भइसकेको छ नि त। तपाईँ खाने आलु प्याजमा ट्याक्स लागेको छ, तपाईँले पिउने पानीमा, पानी त भगवान्ले दिएको हो नि, प्रकृतिले दिएको हो नि।
हो। हो।
जुन बेलामा वाटर सप्लाई थिएन त्यस बेला त हामी ढुङ्गे धाराकै पानी खान्थ्यौँ नि त, खान्थ्यौँ कि खाँदैनौँ?
हो।
अब ढुङ्गे धारा पनि अब गाउँपालिका या नगरपालिका छ भने त्यसले त्यसमा चाहिँ पानी कलेक्ट गरेको चाहिँ त्यसको ट्याक्स लिन्छ। यो चिज अति भएको हो नि, त्यस कारणले समर्थन गरेको हो।
हो हो। रविलाई र बालेनलाई दर्शन गराइदिएर केही हुनेवाला छैन।
ए बाबा, हुने भए त पशुपतिनाथै दर्शन गर्नु नि, सिद्धिगयो नि। यो गलत चिजमा आजको तपाईँहरू यङ जेनेरेसनलाई जो अहिले यो साइबर युगमा गइसक्नुभयो, एआई टेक्नोलोजीमा गइसक्नुभयो, तपाईँहरूलाई यस्तो चिज देखाएर अझ भोट माग्दै हुनुहुन्छ। उनीहरूको दिमागमा के छ भनेदेखि त्यो गाउँघरका ती महिलाहरूलाई ठग्न सकिन्छ कि भनेर सोचेको छ, होइन? बालेनले दर्शन दिएर त्यो सहकारीले खाएको पैसा आउँदैन नि, कि आउँछ?
आउँदैन।
त्यो चिज त त्यो महिलाले बुझिसक्यो नि। जो सरकारमा हुन्छ त्यसैले ठग्छ भनेर बुझेको छ। अब बालेनले चाहिँ ठग्दैन कि भनेर त्यो चाहिँ प्रमाण देऊ भनेको पो त मैले त बालेनहरूकै राम्रो लाग्यो।
हो हो
म भएको भए सबैभन्दा पहिले म के अरे बहस गर्थेँ। मैले त 38 सालमा गराएको, 38 सालमा म चुनाव लड्दा 12 जिल्लामा मैले सबैलाई राखेर अञ्चलाधीशलाई राखेर बहस गराइदिएको।
हो। अब अहिले गगन थापा सर्लाही झरेका छन्, सर्लाहीमा गएर म तपाईँको छोरा हो, म मध्ये अब तपाईँहरूको बेटा हो भनेर भन्न थालेका छन्। भनेपछि काठमाडौँ छोडेर गगन थापा सर्लाही पुगे, सर्लाहीबाट हार बेहोरेर आउँछन् होला कि जित लिएर आउँछन् होला अब?
अब त्यो म भन्न सक्दिनँ। हेर्नुहोस्, यिनीहरूको सबैको विक पोइन्ट एउटै हो। त्यो के हो भनेदेखि यो संविधान मान्नु, यो संविधानमा संशोधन नगर्नु, यो व्यवस्थामा परिवर्तन नगर्नु, यही व्यवस्था लुट खसोट। तपाईँ भन्नुहोस् न, यो व्यवस्था धान्नलाई अहिले वर्षको 6.5 खरबदेखि 7 खरब रुपियाँ हामीले ऋण लिनुपर्छ। जुन दिन नेपाली यो ऋण पाउँदैन त्यो दिन के गर्छ त्यो बालेनले भन्नु पर्यो, त्यो गगनले भन्नु पर्यो, त्यो हर्कले भन्नु पर्यो, त्यो पो मैले भनेको त। अहिलेसम्म ठिक छ, चलिराखेको छ। त्यो जति तपाईँ साल बेसी पर्खिनुहुन्छ, हरेक साल तपाईँलाई 7 खरब रुपियाँ ऋण थपिन्छ भनेदेखि त त्यति नै ट्याक्स थपियो नि त, तपाईँको आम्दानी चाहिँ बढेको छैन।
हो।
अहिले मैले एउटा आज बिहान न्युजमा हेर्दै थिएँ, 6 महिनादेखि निकासी छैन
हो।
भनेपछि यो सरकारले त केही कामै गरेको रहन्छ नि त। 6 महिना झन्डै हुन आँटेन यो सरकार।
लाग्यो लाग्यो।
अनि के को लागि यो सरकार? खालि त्यो चुनावको लागि मात्रै।
चुनावको लागि मात्रै त हो नि।
अनि निकासी नगरिदिँदाखेरि मान्छेको कति रोजीरोटी गयो होला, सरकारको कति आम्दानी गयो होला, त्यसमा चाहिँ चिन्ता छैन भनेपछि यो सरकार चलाएको त बालेनहरूले नै हो, बनाएको पनि बालेनहरूले नै हो। अहिले पनि बालेनकै प्रधानमन्त्री छ, अहिले पनि बालेनकै गृहमन्त्री छ भने चाहिँ त्यसको दोष लिनुपर्छ कि पर्दैन? एउटा हामीलाई आँखामा छारो हालिसक्यो। अब यो रिपोर्ट, गौरीबहादुर रिपोर्ट चाहिँ अहिले प्रकाशित गर्यो भनेदेखि यो भाँडिन्छ, चुनाव भाँडिन्छ भनेर चुनावपछि गर्ने भनेर भने मान्छे मार्ने 6 महिना पहिले, अनि त्यसको चाहिँ लुकाउने, अनि अहिले चाहिँ ओलीले मार्यो भन्नु, उसले चाहिँ के अरे बालेनले मार्यो भनेर चाहिँ हामीलाई बेकुफ बनाउन त पाइँदैन, त्यो पो भनेर यो सबै चिज बहस हुनु पर्यो।
हो। बालेनले मार्यो।
यो बहस अर्को किन जरुरी छ भने एउटाले तैँले 24 गते मारिस् भन्छ, एउटाले 23 गते तेरो भन्छ। हिजो मात्रै हाम्रो सुदन गुरुङ के भन्यो भने 23 गते गोली नबर्सेको भए के अरे सिंहदरबार जल्ने थिएन भन्यो, हो कि होइन?
सुदन गुरुङले हो। हो हो।
भनेको मतलब 23 गते तिमीहरूको हो, 24 गते हाम्रो हो, अर्थ त्यो लाग्छ नि। नभएदेखि 23 गते नभएको भए त 24 गते हुँदैन थियो भनेर भनिसक्यो नि उसले त।
भनिदिइसक्यो।
24 गते कसले गर्यो त? मैले गरेको होइन, तपाईँले गरेको होइन, त्यो त सुदनलाई थाहा रहेछ, सुदनले गरेको। यो चिज दुइटै दोषी छन् भन्ने देखिन्छ, त्यस कारणले यिनीहरू बहसमा गएको छैन। ओली किन ढुक्क छ भनेदेखि उसले 23 गते सरकारले गरेको, उसले म प्रधानमन्त्रीको हैसियतले जिम्मा लिन्छु भन्छ, लिन्छ भन्छ है।
नैतिक जिम्मेवारी लिन्छु भनिदिन्छ।
24 गते त उनीहरूको टाउकोमा हालिदिन्छ नि। सुदनले त भनिदिइसक्यो नि, यही समाज छ, यही समाज छ होइन।
हो।
23 गते गोली नबर्सेको भए 24 गते जल्ने थिएन, बल्ने थिएन भनेपछि त 24 गते बालेको त यिनीहरूले रहेछ भनेर यही एउटा शब्दले, सेन्टेन्सले बालेन फस्छ।
हो।
त्यसको जवाब माग्छ त्यो स्टेजबाट। बालेनसँग यसको जवाब छैन।
छैन।
अहिले रवि मलाई लाग्छ ऊ जानी जानी लुकेको छ, किन अहिले बोले यो भिडमा उसको आवाज कसैले सुन्दैन, हो कि होइन?
बालेनको मात्रै ठुलो आवाज छ अहिले। हो।
त ऊ कहिले आउँछ? जब बालेन बहसबाट भाग्छ त्यसबाट आउँछ ऊ। अनि उसले के गरिदिन्छ भने जेनजीहरूलाई र यो एनजिओहरूलाई, सुदनहरूलाई जिम्मा लगाइदिन्छ। 24 गते आफू उम्किन्छ, आफू उम्किन्छ।
म जेलमा थिएँ भन्छ, चोकिन्छ।
म त त्यो पो देख्दैछु त यहाँ षड्यन्त्र। फेरि अब बालेन अप्ठ्यारो पऱ्यो भने स्पेयर खेलाडी हुँदैन, एक्स्ट्रा खेलाडी, एउटा खेलाडी घाइते भयो भने अर्कोलाई फिल्डमा पठाउँछ नि।
हो।
मलाई लाग्छ अमेरिकनहरूले त्यही नै गर्दैछ।
सर, अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा यो चुनाव झन् पेचिलो हुँदैछ, जनता झन् कन्फ्युज हुँदैछ, हाम्रो जरुरत झन् छ। हाम्रो भन्नाले हाम्रो अभियान, त्यसमा गोकर्ण भाइ हुनुहुन्छ, उहाँको स्ट्यान्डर्ड खबर छ। हाम्रो सन्दीप भाइ केसी हुनुहुन्छ, उहाँको इन्द्रेणी छ खबर। हाम्रो राष्ट्रिय सवालले त यो चलाएकै छ, हाम्रै पार्टनरहरू यी भाइहरू, यिनीहरूकै लागि राजनीति गरेको हो। हाम्रो यो इन्टरभ्यूको, यो बहस भनौँ, इन्टरभ्यू नभनौँ, बहसको अन्तमा क्युआर कोड आउँछ, त्यसमा तपाईँहरूले यो अभियानलाई सहयोग गर्नुहोस् आर्थिक रूपले, र हामीहरूलाई पनि यी भाइ बिनालाई म पनि अब काठमाडौँ बाहिर पठाउन कोसिस गर्दैछु, त्यसमा तपाईँहरू सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। यति भन्दै सिद्ध्याउँ।
हस् त, धन्यवाद।
धन्यवाद।